पहिला पहिला सबै परिवार सँगै बसेर मकैको खोले पकाएर खाँदा पनि कति खुसी मिल्थ्यो। आधा पेट खाँदा पनि धेरै खुसी साथ सबै परिवार सँगै बसेर खाइन्थ्यो, कति आनन्द आउँथ्यो। पैसा नहुँदा पनि त्यति साह्रो टेन्सन हुँदैन थियो। अहिले परदेश पसियो, पैसा कमाइयो, खानाका लागि मिठा मिठा खानाहरू छन्, लाउनका लागि राम्रा राम्रा कपडाहरू छन्, सुत्नका लागि राम्रो ओछ्यान छ, तर त्यो खुसी छैन जुन परिवारको साथमा बसेर पाइन्थ्यो। त्यो खुसी सबै हराए। हराए के भनौँ, हामीले ती खुसीलाई निचोरेर मडोरेर काहीँ पछाडि छोडिदियौँ आफ्नो परिवारको लागि, पैसा कमाउनको लागि, आफ्नो परिवारको आवश्यकता पुरा गर्नको लागि। आफ्नो घर छोडेर परदेशिनु पर्यो मात्र आफ्नो परिवारलाई दुई टाइमको खाना खुवाउनको लागि र परिवारका ती सानातिना आवश्यकताहरू पुरा गर्नको लागि। मान्छेको जीवनमा सबैभन्दा ठुलो अहिले पैसा भएको छ। परदेशबाट कमाएर घर फर्किँदा साथीभाइहरू भन्छन्, यार तैँले त धेरै पैसा कमाइस्, लाइफमा सेट भइस् यार, तँ त केही टेन्सन छैन तँलाई। तर कसैले यो भन्दैन कि यत्रो वर्ष तँ विदेश बसिस्, परदेशी भइस्, परिवारको याद आएन, परिवारसँग बस्न मन लागेन, एक्लै यो जीवन कसरी काटिस्? कसैले पनि यो चिज सोध्दैन। सोध्छ त अन्ली धेरै पैसा कमाइस्, के पैसा कमाइस्? आफ्नो परिवार छोडेर एक्लै बस्नु र पैसा कमाउनु राम्रो त होइन। त्यो जब परिवार छोडेर एक्लै बस्छ नि, त्यो मान्छेलाई मात्र थाहा हुन्छ आफ्नो परिवार छोडेर विदेशिनुको पीडा। अरू कसैले बुझ्न सक्दैन यो पीडाहरू। परदेशमा सबै चिज भएर पनि परिवार नहुँदा यति अपुरो महसुस हुन्छ नि, त्यो एउटा परदेशीलाई मात्र थाहा हुन्छ। दिनभरि काम गरेर थाकेर आएको बेलामा आफैले खाना पकाएर खानु पर्दा कति पीडा हुन्छ नि, त्यो एउटा परदेशीलाई मात्र थाहा हुन्छ। देख्नेले भन्छन्, यार तँ त एकदम खुसी छस् होला है, पैसा कमाउँदैछस्। तर त्यो त आफूलाई मात्र थाहा हुन्छ नि। एक्लोपनले भित्रभित्रै तोडेको कसैले देख्दैन। भनौँ भने पनि कसलाई भनौँ, आफ्नो व्यथा सुनाउँदा हाँस्ने मात्र छन्। एक दिन त पक्कै म पनि घर फर्किन्छु होला, आफ्ना परिवारका साथमा रमाउँछु होला, एक दिन त आउला।